जति पनि कोठाबाट निक्लिनै पर्छ है। आउनु है, आउनु, बिन्ती छ। 19जना मान्छे मारिसकेको छ। यो खाप्ने यो पुलिसहरू पनि एउटा नैतिकता छैन तेरो। यहाँ माथि बस्ने केपी शर्मा ओलीको नैतिकता छैन, बुद्धि छैन। त्यस्तो बुद्धि नभएको मान्छे मूर्खहरूलाई माथि पोस्टमा राखेर के काम?
अब के गर्नुपर्छ? अब नेताहरूले के गर्नुपर्छ?
यो नेताहरूलाई अब हाम्रो देशबाट निकाल्नुपर्छ। हाम्रो सबै जनताहरू एक एकजना उठाउ उठाउ। हिजो मारेको छ, म कति रोएँ यार।
हजुर हजुर हजुर
हाम्रो हात कापिरहेन, अब हामी आन्दोलनमा एकदम डटिरहेछौँ है। यो आन्दोलन रोकिनेवाला छैन जबसम्म यो नामर्द सरकारले राजीनामा दिँदैन र हाम्रो चाहिँ क्षतिपूर्ति दिँदैन बच्चाहरूको।
हजुर हजुर। अब यो आन चाहन्छु, अहिलेको जति पनि जेनजी ग्रुपको यो आक्रोशसँगै उहाँहरूले चाहिँ आफ्नो अभिव्यक्तिहरू दिने क्रम एकदमै जारी छ र उहाँहरूले भन्दै हुनुहुन्छ अहिलेको नयाँ पुस्तामा जसले चाहिँ राजनीतिक क्षेत्रमा आफ्नो पहिचान बनाइसक्नु भएको व्यक्ति चाहिँ चाहियो, रवि दाई चाहियो, हर्क साम्पाङ चाहियो, बालेन शाह चाहियो भन्ने खालको कुराहरू पनि आइरहेका छन्। समग्रमा अबको चेन्जले कस्तो खालको निर्णय लिन्छ, पक्कै पनि हामी आशा गरौँ देशमा एकदमै सकारात्मक नीतिको चाहिँ उछाओस् भन्न चाहन्छु। समग्रमा यहाँ एकदमै हाम्रो ग्रुपमा साथीहरू हुनुहुन्छ, जेनजी ग्रुपको साथीहरू एकदमै आक्रोशका साथ उहाँहरूले
सार्वजनिक सम्पत्तिलाई पनि केही नगरौँ।
भाइको शेरबहादुर देउवाको कुर्सी खोज्न गएको कि हामी केही पनि चाहिने होइन। हामीलाई चाहिँ त्यो शेरबहादुर देउवाको चाहिँ कुर्सी त हामी पनि बस्नु पऱ्यो नि त।
हजुर
त्यो कति बस्नु पऱ्यो त्यो साले कुत्ता छ सातचोटिसम्म अनि के अरे के मन्त्री हुने साले के अरे के भन्छ यो प्रधानमन्त्री हुने, हामी चाहिँ त्यस्तो कुर्सी बस्न नपाउने त होइन।
हजुर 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 हो, नयाँ नयाँ पुस्ता आउनु पर्यो, युवा पुस्ता।
साले बसेर युवा नयाँ पुस्ता आउनु पऱ्यो।
हो
यो सामाजिक संस्था गर्ने छ छ कति 26-27 जना मान्छे मारेपछि चाहिँ सामाजिक संस्था खोलिदिने त्यस्तो नै हुन्छ। यो पृथ्वी सुब्बा गुरुङलाई पनि आगो लगाउनुपर्छ राडी छोरालाई।
हो एकदम हो, 20जना मरिसके।
20, 22, 28 जना भन्ने सुनेको थियो अहिले न्युजमा।
अझै तपाईँ पुगिसक्यो, भित्रभित्र कति कति मान्छेहरू गायब छन्, अझै पनि तपाईँको मान्छे हराएको छ, त्यो कहाँ कहाँ के भएको छ गोप्य तरिकाले उहाँले पक्राउ गरेर गिरफ्तार गरेर लुकाइएको छ कि के छ अवस्था?
एकदम गायब अझै पनि कति मर्छ। गोप्य तरिका हो।
बालेन सर अरू पनि सपोर्ट चाहिरहेको छ होइन,
हाम्रो बालेन शाह चाहिँ
हजुर
त्यही हो। अझ पनि
प्रधानमन्त्री हुनुपर्छ क्या, हाम्रो
हो
अगाडि बढ्नुहोस् हजुर,
बालेन शाह चाहिँ प्रधानमन्त्री हुनुपर्छ।
हजुर
हामी युवा चाहिएको त्यही हो कि
अगाडि बढ्नुहोस्, हामी युवा छ है,
हो,
युवाले चाहिएको नि बालेनलाई चाहिँ हामीले प्रधानमन्त्री बनाउने सोच हो कि बालेनलाई।
बालेनको लागि हामी युवा छ है।
ल धन्यवाद छ।
ओके।
ल समग्रमा सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा यही कुरा आइरहेको छ, आम नेपाली युवा पुस्ताले बालेन आओ देश बचाऊ भन्ने खालको नारा लगाइराख्नु भएको छ।
लिएर यिनीहरूको चाहिँ नि तपाईँको जति पनि हामी जनतालाई चुसेर भ्रष्टाचार गरेर यिनीहरूले अकुत सम्पत्ति कमाएछन्।
हो हो हो
हामी सर्वसाधारण जनतालाई चाहिँ तपाईँको आज चाहिँ नि के अरे 1000 रुपियाँ चाहिँ तैँले कहाँबाट ल्याइस् भनेर स्रोत खुलाउनु पर्ने, ब्याङ्कमा गयो भने 1 लाख रुपियाँ डिपोजिट गर्दा स्रोत खुलाउनु पर्ने, यिनीहरूले चाहिँ तपाईँको करोडौँ रुपियाँ चाहिँ नि अब तपाईँको हामीहरू चाहिँ नि जनताको चाहिँ रगत पसिना चुसेर यिनीहरूले विदेशमा चाहिँ लगेर यिनीहरूले अकुत सम्पत्ति राख्नुपर्ने, यिनीहरूलाई सेवा सुविधा यिनीहरूलाई चाहिनुपर्ने, यो चाहिँ नि यो अति अति अब चाहिँ तपाईँको 21औँ शताब्दीमा नेपाली जनताले अब यो अन्याय सहन सक्दैनन्।
हो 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 सहँदैन सहँदैन।
र हरेक नेपालीलाई आजको विश्वको इतिहासलाई हेर्दाखेरि तपाईँको चाहिँ आज एउटा चाहिँ नि तपाईँको चाहिँ 20-21 जना चाहिँ एउटा स्कुल ड्रेसमा दिन डाँडे चाहिँ गोली हान्ने यो चाहिँ हत्यारा केपी चोर यो गृहमन्त्री लेखक यिनीहरूको चाहिँ खोजी खोजी यिनीहरूको सात पुस्ता खोजी खोजी यिनीहरूलाई चाहिँ हाम्रो जनताले चाहिँ गृहमन्त्री रमेश लेखक र अन्य राजनीतिक दल काङ्ग्रेसका शीर्ष नेताहरूदेखि लगाएर एमाले काङ्ग्रेस यी सबै भ्रष्ट नेता हुन्।
गोली हान्ने गृहमन्त्री हजुर हजुर
यिनीहरूलाई चाहिँ नि तपाईँको चाहिँ सात पुस्तासम्म यिनीहरूको चाहिँ सबै खोजेर यिनीहरूलाई चाहिँ नि देशबाट सखाप पार्नुपर्ने एउटा जनताले चाहिँ नि एउटा
प्रण लिनुपर्छ
ग्रान्ट लिनुपर्छ भन्ने कुरो आजको चाहिँ जनमासले एउटा चाहिँ नि उदाहरणीय काम गरेको छ।
गरेको छ र यो सफल पनि हुन्छ।
अब यो सफल हुन्छ र हामीले सफल गर्नैपर्छ।
हजुर हो, धन्यवाद धन्यवाद। शुभ नाम भन्नुहोस् तपाईँको।
मेरो नाम चाहिँ हाल म किर्तिपुर वार्ड नम्बर 1 मा बस्ने
किर्तिपुर वार्ड नम्बर 1
राजकुमार सुवेदी।
राजकुमार सुवेदी। ल धन्यवाद। हस्।
दर्शकवृन्द, कहीँ कतै सवारी साधन गुडेको छैन, तपाईँहरू दृश्य हेर्न सक्नुहुन्छ। कुनै पनि अफिसहरू खुलेको छैन, कुनै पनि पसलहरू खुलेको छैन, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ दृश्य हेर्न सक्नुहुन्छ। यहाँ सबै चाहिँ रमित हेर्ने र देशको परिवर्तनको आशामा चाहिँ बस्नुभएको विशेष जानकारी गराउन चाहन्छु। यो लगाउँ त।
हत्यारा सिडिओ मुर्दाबाद, सिडिओलाई कारबाही गर, सिडिओलाई कारबाही गर, हत्यारा पुलिस प्रशासन मुर्दाबाद, पुलिस चाहिँदैन,